मेरो डिजिटल परिवारका सम्पूर्ण सदस्यहरूलाई आज म आफ्नै घरमा हिजो अस्ति 15-18 दिन अगाडि डिभाइड गरेको मौरीको बक्सहरूलाई एकताल चेक गर्दैछु। यो जस्ट चेकिङ मात्र हो, म काट्ने डिभाइड गर्ने होइन, चेकिङ मात्र हो। अनि हजुरलाई यस्तै पनि प्रत्यक्ष रूपमा राखिदिउँ भनेर, अब कतिलाई त धेरै इन्ट्रेस्ट हुन्छ हेर्नलाई, अब प्रत्यक्ष रूपमा देखाइदिनु पऱ्यो भनेर एउटा नयाँ भिडियो लिएर आएको छु। हेर्दै गर्नु यो नयाँ ब्लग्सलाई, नयाँ भिडियोलाई लाइक एन्ड सेयर कमेन्ट गरिदिनु होला, लभली कमेन्ट। कमिला लागेछ पुरा, कमिला अलिअलि म लगाएको थियो, कमिला लागेछ। हनी लेयरमा यस्तो सानो सानो चाका छ, दुई चारवटा, तिनवटा छ, तर पुरा हनी छ। हेर्नुहोस् है, पुरा हनी छ।
त्यतिकै राख्नु न, त्यतिकै राख्नु न।
छिटो गर्नु पऱ्यो।
ठिक।
अन्त यो अहिले हनी
देखिँदैन भूत।
तेरो यहाँ हेर्नुहोस्, यो हनी चेम्बरबाट निक्लेको हनी मात्र हो। यो हनी चेम्बरबाट क्विन सेल बनाइवरी यहाँ हेर्नु न, क्विन आउट गरेछ, क्विन जन्मिसकेछ। अब यो त बच्चा बनाउने होइन, हनी बनाउने, तर हनी सेल बनाएर, मतलब सरी क्विन सेल बनाएर क्विन निकालेछ। यो पक्का क्विन जन्मिसकेको छ। अब यसमा यो हनीको हो, यो पनि हनी छ, यो पनि हनी छ, कम्ती छ हनी, मोटामोटी गरेर 1 किलो चाहिँ होला। यसमा यो घरमा मौरी कम्ती थियो, त्यसको लागि हेरेको। अब कति मौरी छ हामी हेर्दैछौँ। सायदै मौरी पर्याप्त छ।
चिलो नि सार टाउकोमै।
यो सानो सानो चाका प्रोग्रेसमा छ, पक्कै रानी छ भन्ने सङ्केत जस्तो, नत्र यसरी लाउँदैन। बन्धु यहाँ पनि मोटामोटी मह छ माथि टपमा, अब कुट छ भरेको, त्यहाँदेखि अन्डा छैन, बच्चा देखेको छुइनँ। अन्डा छ उता पनि, बच्चा छैन।
छैन।
यसलाई रानीको आवश्यक छ। ए रानी यहाँ रहेछ, यहाँ रहेछ, कालो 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 देख्यौ भर्खर। कता गयो?
ए त उता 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 आयो होला।
झर्छ भुइँमा भ्यात्तै हेर्नुहोस् है, डरले नि।
झरेर उठ्नु सक्दैन नि फेरि।
बन्धु यसमा रानी थियो, अहिले देखेको कालो रानी कुद्दै थियो। मैले हजुरहरूलाई देखाउन भ्याइनँ, अलिकति स्पिडमा कता लुक्यो। धेरै पनि यो रानीलाई चलाइरहँदा पनि यो कता भएको छ। यहाँ छ टपमा, यहाँ छ दोस्त, यहाँ टपमा हेर्नुहोस्, यहाँ छ रानी। यसलाई म राखिहालेँ। राम्रो प्रोग्रेस छ, रानी छ। अनि यसलाई प्याक गर्दैछु। यसमा अस्ति दुईवटा मात्रै चाका दिएको थियो, अहिले चारवटा चाका फुल र एउटा एक्स्ट्रा स्टार्ट गरेको छ, पाँचवटा चाका सुरु छ। यसलाई म प्याक गर्दैछु। बन्धु अब यो थर्ड नम्बर हो, 1 2 3, थर्ड नम्बरको चेक गर्दैछु। यसमा रानी चाहिँ पहिला डिभाइड गर्दा रानी यहीँ छोडेको थियो, सम्भावना मलाई यहाँ छ र यो धेरै पनि छ।
यसलाई ब्रुडिङ पनि दिएको छैन, भित्र सायद मौरी धेरै छ, चाका कतिवटा छ त्यो हेर्नु बाँकी छ, र अन्डा छ छैन, बस अन्डा बच्चा। यहाँबाट दुलो पारेको छ नि, यस्तो हुन्छ नि त यो कमी के अरे मौरी चाहिँ पातलो कपडा हालिदियो भने चाहिँ छेड पारेर ऊ निस्किजान्छ ऊ। यहाँ कपडा दुलो पारेछ,
बक्स नम्बर 3 है थियो।
यहाँ हेरेर सबै दुलो पारेको यो बक्स नम्बर A3
A3।
दुलो पारे यहाँ न टार्ने छ कि खुब काम गरेछ।
धेरै काम गरेको। टाइट भएर होला।
यसो छिरो त भाग्छ तिमीलाई हेर्छ है, पुरा बिच्कियो मौरी बन्धु। ऊ अलिकति चाका छड्के छड्के चाकालाई काटेको थिएँ, त्यसले गर्दा बिच्कियो। अन्डा छैन यसमा, अब हेर्नै पर्छ, नहेरी हुँदैन। हेरेन भने छड्के चाका लाउँछ।
यो पनि लगाएको छ नि, जोडेको छ ऊ
जोडिदिन्छ यो कपडा यसो सरेर।
अर्को होला नि, झर्छ त्यो हल्लिँदैछ।
यस गाइस, यसमा बच्चा अन्डा रहेछ। यो लाहौ मह जोडाएको चाका जोडाएको हुनाले मैले काटिदिएको छु, अलग अलग गरेको छु।
भाइ एउटा प्लेट ल्याइज भाइ।
यसलाई म राख्दैछु। अब बच्चाहरू रहेछ यसमा, यसमा पक्कै रानो छ र नै बच्चा छ। अब मैले यतिमै प्याक गर्दैछु।